यसरी झमक्क भयो, सूर्यनारायण अस्ताउनु भयो, गोठालो जाँदैन। अनि भन्छ आमा हजुरलाई नलिई त म त जान्न भनेर रुँदै रुँदै अनि आमाले सम्झाउनु भयो, बाबु म एकचोटि मरिसकेँ, म पितृमा पनि मिलन भइसकेँ, म जान मिल्दैन।
लौखा लौ
तिमीलाई यति न्यार्सो लाग्छ भने आजैको दिनमा, यो औँसीको दिनमा जसको आमा बितेको छ यहाँ गएर आउनु, हामी आमा बनेर तिमीहरूको साराको चाहिँ मनको दुःख हामी हरिदिनेछौँ भनेर त्यो पहिला देख्ने र पछिसम्म बस्ने गोठालालाई पितृस्वरूप आमाले नारायण दिछन् वरदान।
हजुर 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 ए सबैलाई दिछन् वरदान।
त्यसै बेला हो सरमा दिछन् वरदान। नारायण। नमस्कार सम्पूर्ण भक्तहरूलाई। अब आज पनि हामी भजन सुरु गर्न गइरहेछौँ। हामी उही तारकेश्वर लोक खैजडी भजन मण्डलीहरू हौँ। अनि म पनि उही भजन सधैँ गाउने गुरु गायक विष्णुगिरी, मलाई चिनिसक्नुभयो। एकैछिन हजुरले ध्यानपूर्वक सुन्नुहोला। अनि यो औँसीमा त्यही अनुरूप चाहिँ हामीले के के गर्नु पर्दो रहेछ हामी भजन मार्फत भन्छौँ। अब यसलाई सुनेर हजुरहरूले बुझिदिनु पनि होला भन्दै निम्र निवेदन गर्दै अब हामी भजन सुरु गर्न गइरहेछौँ। ए राम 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 जय गुरु गणेश।
ए भज भज जय गुरु गणेश।
ए पहिला तिम्रो नामै लिउँला जय गुरु गणेश।
ए नारायण पहिला तिम्रो नाम
नारायण हे गुरु गणपति गौरी पुत्र विनायक, तिमेक दन्त प्रभु यो मन नदेऊ अन्त।
हजुर काहीँ दिएको छैन प्रभु।
यति गणेशका चरणमा दण्डवत गर्दै अनि कथाको सुरुवात गर्दै गएँ है त्रेतायुगमा।
हजुर
जब जाने अयोध्यामा भगवान रामलाई वनवास जाने, जब बुबाका जाने हुकुमदेखि जाने सामना भयो अनि वनवास जान भनेर तयार हुनुभयो।
भयो प्रभु।
आफ्ना भाइ लक्ष्मण र सीता साथमा लिएर वनवास जान भनेर नारायण भयो सवारी।
हरि हरि ए सबैजना भयो सवारी।
ए वनमा जान भनी अन भयो सवारी। नारायण यसरी अयोध्यादेखि भगवान रामचन्द्र परमात्मा भगवानको सवारी भयो।
भयो प्रभु।
आफ्ना रानी सीताजीलाई साथमा लिनुभयो, भाइ लक्ष्मण पनि सँगै जानुभयो। 14 वर्षसम्म वनमा बस्न पर्ने जाने बुबाबाट हुकुम मर्जी भएको।
हो नि प्रभु।
आउँदै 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 गर्दाखेरि कुन बाटो जङ्गल हेर्दै हेर्दै कहाँ आनन्दमय सुनसान जङ्गल छ, 14 वर्ष बिताउनु पर्ने। यसरी भगवान रामको सवारी भयो। आउँदै आउँदै गर्दा संसारभरि नारायण लागे घुम्नलाई।
हजुर हजुर। ए यता उता लागे घुम्न।
ए हरे दैव केलाई तर लागे घुम्नलाई। नारायण यसरी घुम्दै घुम्दै आउने क्रममा हाम्रो यो नेपाल भूमिमा आइपुग्नु भएछ।
हजुर हजुर।
यो थाङकोटमा ठुलो घना वनमाथि देख्नु भएछ। अब यसै वन विहार गर्दै हेर्दै आउनु भएको थियो। को को थियो भन्दा भाइ लक्ष्मण साथमा थिए, सीता पनि हुनुहुन्थ्यो।
केही बस्तीहरू पनि रहेछन् त्यतिखेर पनि। त्यहाँ हेर्दाखेरि एउटा महिला त्रिजाति छन्, दुईटा पुरुषहरू छन्, त्यही पनि वस्त्रहरू धोती एउटा भिरेका छन्। यी को हुन् त? केही शङ्का गर्न थालेछन् त्यहाँका जनताहरूले भगवान राममाथि। अनि शङ्का गरेर तिमीहरू को हौ भनेर रामचन्द्र र लक्ष्मणलाई अनि सीतालाई पनि नारायण बाटो छेकेर
जतिखेर बाटो छेकेर हरे राम बाटो छेकेर
ए त्यसै बेला अवसरमा बाटो छेकेर नारायण त्यहाँका बासिन्दाहरूले बाटो छेकेर सोध्न लागे, तिमीहरू को हौ, कहाँ जान आएका हौ, यी सँगै आएकी महिला को हुन् भनेर बाटो छोकेर सोध्न लागे।
हो नि प्रभु।
ए हामी कोही होइनौँ, कतै जान आएको भन्छन् भगवान् रामचन्द्र।
हजुर हजुर।
मानेनन्। यसरी एकान दुई कान विवाद बढ्दै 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 गयो, कसैले पनि नछोड्ने। भगवान् रामले पनि प्रश्न खोल्नु भएन, तिनीहरूले चाहिँ छोड्दैनन्।
भएन प्रभु।
यसरी दुईतिरको चाहिँ यता नि विवाद बढ्दै बढ्दै गयो। युद्धको सामना गर्ने, ए तिमीहरूलाई अब हामी छोड्दैनौँ भनेर त्यहाँका बासिन्दाहरूले नारायण घेरा हालेर
हजुर हजुर। ए वरिपरि घेरा हालेर
ए जगतपति रामचन्द्रलाई घेरा हालेर
ए नारायण जगतपति रामचन्द्रलाई घेरा हालेर।
नारायण यसरी घेराबन्दी बनाए राम लक्ष्मण र सीतालाई। अनि युद्धको सुरु भयो, हानाहान पर्न लाग्यो। अनि एकदम यस्तै गर्मीको समय हुनु होला, अनि त पानीको प्यास लाग्छ सबैलाई।
लागिहाल्छ नि प्रभु,
यता सबैभन्दा बढी सीताजीलाई प्यास लाग्यो। अनि बिन्ती गर्नु, प्रभु म त साह्रै प्यासले मर्न लागेँ भनेर सीताले भन्नुभयो भगवान् रामलाई।
कठाइ भयो।
वरिपरि हेरे जल आश्रम कतै पनि देख्नु भएन। अनि भगवान् रामले माता गङ्गाको तुति गर्न लाग्नुभएछ त्यहीँ एकछिन। यसरी तुति गर्दै गर्दै हे गङ्गे मदेखि यति प्रसन्न हौ भने यहाँ उत्पत्ति हो भनेर भगवान्ले कसरी तुति गर्नुभयो है। तुति गरेर आफ्नो आफ्नो बाण झिकेर ठ्याक्क पृथ्वीमा भगवान् रामले अनि बजार्नुभयो धनुर्बाण भगवान् रामले।
हजुर हजुर।
अनि त उति नै खेरी त्यहाँ एउटा भयानक एउटा कुण्ड तयार भयो, सङ्लो एउटा कञ्चन कुण्ड बन्यो भगवान् रामले बाण हानेपछि। नारायण के को आसर जे
ए हेर हेर के को आसर
यसो हेरी ल्याउँदाखेरि के को आसर जे। नारायण सारा आश्चर्य भएछन्। अनि सीताजी पानी प्यासले साह्रै मर्न लागेको जब पोखरी देखिसकेपछि अनि पानी खान भनेर जब सीता माताको सवारी भयो।
हजुर हजुर। है प्रभु।
अनि यसरी पानी खाउँ भनेर यसो त्यो इजारमा हेरेको त के देख्नु भएछ सीताले भने विश्व ब्रह्माण्ड देख्नु भएछ। भगवान् रामको दसैँ अवतार सारा जनकको दरबारहरू सारा विश्व ब्रह्माण्ड देख्नु भएछ।
हजुर हजुर।
अनि आफ्नो सीताजीको स्वयं स्वरूप पनि त्यो कुण्डमा देख्नु भएछ सीताजीले। केही पानी पिएर चाहिँ अनि सीताजी फेरि त्यही अब भगवान् रामको सामान्यमा नारायण भयो सवारी।
हजुर हजुर। ए लर लर भयो सवारी।
ए हरे काई मन गरी कन भयो सवारी। नारायण यसरी माता सीता भगवान रामसँग के कुराहरू गर्नुभयो प्रभु, यो त कुण्ड मैले त विश्व दर्शन पनि पाएँ, मेरो स्वरूप पनि त्यहीँ देखेँ।
हजुर के गर्नुभयो?
अनि भनेर जब माता सीताले दर्शन पाएको हुनाले त्यसको माता तीर्थ कुण्ड भनी नामाकरण भएको रहेछ। त्यतिखेर राम वनवास जाँदाखेरि भगवान रामले निकालेको भएर त्यसै गरी अनि त जाने भगवान रामहरू वनवासतिर लाग्नुभयो।
ए हजुर हजुर।
यसरी चल्दै चल्दै त्यसको फेरि यसरी अनि तीर्थ उत्पत्ति भएको रहेछ। त्यो कुण्डमा हेऱ्यो भने अब माताको स्वरूप भयो, सीताले देख्नुभएको, विश्व ब्रह्माण्ड देख्नु भएको, त्यही दिनदेखि माता तीर्थ भनी नामाकरण भएछ। फेरि त्यसमा अर्को किंवदन्ती पनि रहेछ, त्यो पनि हजुरहरूलाई मैले सुनाउन गइरहेछु।
के रहेछ प्रभु?
त्यो किंवदन्ती भनेको चाहिँ नारायण कोही दिन कोही बारेमा,
ए सोना सोना कोही दिन कोही बारमा, कोही दिन कोही बारमा, हरे राम कोही दिन कोही बारमा।
ए सुन राजा पहिले बयान गर्छु मैले कोही दिन कोही बारेमा। नारायण त्यहाँ ठुलो चौरहरू हामी सानामा जाँदाखेरि पनि हामीले पनि देखेका हौँ, ठुलो भौमण्डल चौरहरू रहेछ, बस्ती अलि पर पर।
हो नि प्रभु,
अनि त्यहाँ चारैतिरबाट ती गोठालाहरू गौशालाबाट गाई चराउन आउँदा रहेछन् गोठालाहरू त्यो माता तीर्थको चौरमा।
हो नि प्रभु।
यसरी आउँदै आउँदै गर्दा दिउँसो खाजा खान भनेर गोठालाहरूले केही खाजा बोकेर आएका रहेछन्, रोटी।
ए
अनि त्यहाँ कुण्डको नजिकै बसेर अब पानी पनि छ, खाजा खाउँ भनेर खान लागेछन्। अनि एउटा गोठालाले जाने खाजा खाउँ भनेर रोटी भाँच्दो रहेछ, यसरी मुखमा हाल्न लाग्यो, फुर्र गुडेर गएर कुण्डमा डुब्दो रहेछ है।
ए लोखा
फेरि रोटी भाँच्छ, फेरि गयो, तिन चारचोटिसम्म प्रयास गर्यो रोटी खानलाई, रोटी चाहिँ मुखमा पर्दैन, बगेर कुण्डमा जान्छ। यसरी गोठालो आश्चर्यचकित भयो, के छ यो कुण्डमा, यो रोटी किन जान्छ भनेर नारायण गयो हेर्नलाई।
लोखा ए लर लर गयो हेर्न।
त्यसै बेला अवसरमा गयो हेर्नलाई। नारायण यसरी आफ्नो मुखको रोटी गुडेर गएर त्यहाँ गयो, हेरेको त पोखरीमा रोटी के छ र केले तान्यो भनेर हेरेको त उसले त त्यसको आमा बितेको रहेछन् माता।
हरे राम।
अनि आफ्नो आमाको स्वरूप देखेछ त्यो गोठालाले कुण्डभित्र, रोटी केले तान्यो भनेर हेरेको त आफ्नो आमा ठ्याक्क पोखरीभित्र आमाको स्वरूप देखेछ।
हरे राम,
मेरी आमा भनेर बिचरा त्यो गोठालो त्यही कुण्डको छेउमा बसेर नारायण लाग्यो रुनलाई।
हरे राम राम। ए धरो धरो लाग्यो रोन।
ए अलाप बिलाप गरी कहन लाग्यो रुनलाई। नारायण यसरी गोठालो कुण्डको छेउमा बसेर आमा तपाईँ कहाँ जानुभएको मलाई छोडेर, म त साह्रै टुक्रो भएँ भनेर छेउमा बसेर रुँदो रहेछ।
कठाइबाट।
अनि अरू साथीहरू पनि ए किन आएन एउटा साथी भनेर हेर्न गएको, ती जसका आमा बितेका थिए आफ्नो आमाको अनुहार देखेछन् कुण्डभित्र।
ए
अनि त्यो चाहिँ पहिला देख्ने गोठालो चाहिँ वस्तु सस्तु छोडिदियो, त्यही छेउमा बसेर नाना तरहका बिलौना गरेर रुन थाल्यो।
लखा कठाइबाट।
अरू गोठाले भाइ जाउँ जाउँ आइज भन्छन्, मान्दैन, म आमालाई नलिई जान्न भनेर त्यहीँ बसेर रोएको रोए भयो है।
कठाइबाट।
नारायण भयो झमकै,
त्यतिखेर भयो धामा।
ए हरे दैव केलाई तार मक्क भयो, सूर्यनारायण अस्ताउनु भयो, गोठालो जाँदैन। अनि भन्छ आमा हजुरलाई नलिई त म त जान्न भनेर रुँदै रुँदै अनि आमाले सम्झाउनु भयो, बाबु म एकचोटि मरिसकेँ, म पितृमा पनि मिलन भइसकेँ, म जान मिल्दैन।
लौ
तिमीलाई यति न्यार्सो लाग्छ भने आजैको दिनमा, यो औँसीको दिनमा जसको आमा बितेको छ यहाँ गएर आउनु, हामी आमा बनेर तिमीहरूको साराको चाहिँ मनको दुःख हामी हरिदिनेछौँ भनेर त्यो पहिला देख्ने र पछिसम्म बस्ने गोठालालाई पितृस्वरूप आमाले नारायण दिछन् वरदान।
हजुर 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 ए सबैलाई दिछन् वरदान।
त्यसै बेला हो सरमा दिछन् वरदान। नारायण यसरी यो औँसीको दिन जो आफ्ना चाहिँ पुत्रहरू छोराहरू छोरीहरूले गएर जसले जति श्रद्धा गरेर पिण्ड दिन्छन्, जसले जे जे चढाउँछ हामीले चाहिँ ग्रहण गरिदिनेछौँ है। त्यो दिन चढाएको जसका आमाहरू हुनुहुन्न त्यो कुण्डमा गएर चढाएको हामी ग्रहण गरिदिन्छौँ बाबु, तिमी अहिलेलाई जाऊ भनेर आमाले चाहिँ त्यो छोरालाई वरदान दिनुभएको हुनाले यो आउँदै गरेको औँसीमा हामी जसका आमा माता हुनुहुन्न आमाको नाउँ सम्झेर हामीले विभिन्न 84 दिन कसले के दिन सकिन्छ सारा दान गर्यो भने स्वयं आमाले पाउने किम्बदन्ती पहिला भगवान् रामको पालादेखि चल्दै आएको।
हजुर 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 हो नि प्रभु, हो नि प्रभु।
यही मैले इतिहासमा जानी पनि कुनै गुरुबाट प्रख्यात भएर यो हजुरहरूलाई मैले बताएँ।
हजुर
हजुर हाम्रो नजिकै यो औँसी आउँदैछ, हामी सबै भेला भएर त्यहाँ आमाको नाममा जसले जो जति दान गर्न सकिन्छ अनि आमाले पाउनुहुन्छ भन्ने यो साक्षात् भगवान् रामको पालादेखि चल्दै आएको हो।
हजुर हजुर हो नि प्रभु।
यसरी राजा भनिकन नारायण बताइदिनु भो।
के कति राम्रो बताइदिनु।
ए भए भरको कुरो सबै बताइदिनु भो। नारायण यसरी जो जति चाहिँ किम्बदन्तीहरू छन् अघि सत्य त्रेतायुगमा देउताको पालादेखि चल्दै आएको हो।
हो नि प्रभु,
यो मातातीर्थ कुण्ड पनि भगवान् राम जानी वनवास जाँदाखेरिमा स्वयं भगवान् रामले बाण हानेर निकाल्नु भएको कुण्ड रहेछ।
हो नि प्रभु।
यसै गरी कुनै समयमा छोप्यो होला के होला, कति विकास भएन होला, अहिले त्यहाँ पनि राम्रो संरक्षण भएको छ।
छ
साक्षात् भगवान् रामले निकाल्नु भएको आमाको तस्बिर देखिने अनुहार देखिने कतिपय त अलि अगाडि आमा झ्याम झ्याम फलाल्थे अरे त्यहाँ, आमा भनेर कुण्डमा फलाल्ने पनि गर्थे अरे है। यो यसरी अब हामीहरू पनि आउँदै गरेको औँसीमा आमाको नाममा दान गरौँ, केही चाहिँ पिण्डहरू अर्पण गरौँ आमालाई सम्झेर।
हजुर हजुर
त्यो कुण्डमा गएर दर्शन गर्यो भने सायद अहिले आमाको फोटो त नदेखेला, तैपनि हामीले दिएको दान चाहिँ आमाले पक्कै लिनुहुन्छ, भोजन गर्नुहुन्छ।
लिनुहुन्छ प्रभु।
यतातिर 10वटा धाराहरू बनिएका छ, त्यहाँ स्नान गरौँ। आमाको 10 धारा दुध हामीले पिएर हुर्क्यौँ नि त्यो भारा काटिन्छ भनेर किम्बदन्तीमा लेखिएको, त्यहाँ स्नान गर्न पनि नभुलौँ, आमाको नाममा दान गर्न पनि नभुलौँ है भक्तहरू भन्दै यो भजन यो आउँदै गरेको औँसीको किम्बदन्ती हजुरहरूलाई दुई चारवटा भजन मार्फत यहाँ बताइयो।
हजुर हो, हुन्छ प्रभु। अब जान्छौँ हजुर हामी।
यति भन्दै यो कथालाई चाहिँ यहीँ विसर्जन हुन्छ।
हुन्छ प्रभु।
अब फेरि हामी अर्को कथापट्टि जानेछौँ।
ल ल ल
नारायण सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
ए दाजु